एक्सन। ल दाइ त ठिक छ, ठिक छ, ठिक। अब हिरो हिरोइनी चिनेको भएको सबै गौनाहरू एउटै छ।
हिरोनी आइनो।
यो होइन त हाम्रो हिरो साहब। के दाइ आरामै हुनुहुन्छ?
ठिकै छ, के हो ज्यान त
कहाँ ज्यान हुनु दाइ, को को आउनुभयो एक्लै?
एक्लै छु नि म।
केही भन्नु छ आज तिमीलाई छोराको भ्लगमा? बुढोमा यता के को सुटिङ र जान्ला तिमीले?
सुटिङ गर्ने म पनि जाने, गीत गाउने नाच बुढी काङ्कीको।
ठ्याङ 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 पारेको। So hello everyone, welcome back my another video. So guys, सबैजनालाई स्वागत छ एक नयाँ भिडियोमा। अनि म चाहिँ खासै बनिएको त होइन, तर यत्तिको भएर नि कहाँ जान्ला भन्नुहुन्छ भने एउटा सुटिङ हुँदैछ तिनकुनेमा, अनि त्यहाँ जान लागेको। एउटा सानो रोल छ मेरो, त्योभन्दा नि अब सुटिङ त देखाउनु पाउँदिनँ होला, तर आज आफ्टर लङ टाइम पछि हाम्रो सन्तोष दाईलाई भेट्दैछु होइन। अनि सन्तोष दाई गाउँको अनि सुबिन भाइहरूलाई पनि भेट्दैछु। अनि आज चाहिँ म पठाउमा जान्ला, किनकि पानी पर्न पनि लागिसक्यो, मौसम अलिकति डेन्जरै भइसक्यो होइन, पानी पर्छ भन्ने टाइपको मौसम छ, त्यही भएर पानी परिहाल्छ। फेरि मसँग रेनकोट छैन, अनि बाइक चाहिँ मैले नलिजानु लागेँ, यस्तो हालतमा छोपेर राखेको छु, हिलो हिलो छ लास्ट टाइमको पानीले गर्दा। अनि मैले पठाउ बुक गरेको छु, पठाउ आइपुग्नु लागेको छु होइन। म यहाँ अगाडि गएर वेट गरिरहन्छु। तिमीलाई साह्रै दुःख मान्छ होइन म एक्लै जानु लागेकोले?
दुश्मन छ नि लग्दैनौ मलाई चाहिँ।
गाइस पानी पर्नु लाग्यो नि त, अनि मम्मीलाई लानै पाइँदैन, त्यही पनि अब धेरै टाइमको होइन नि त काम पनि। अनि सो तिमी आज रुममै बस, अब कतै नजाऊ, पानी पर्नु लाग्यो बिजोक हुन्छौ।
म जहिले रुममै त कहिले हिँड्न पाएको छु र घुम्नु घुम्ने र त त्यतिकै मेट्यो।
ए दुश्मन नगरेर तिमी र म नि यहीँ रुममै भिडियो बनाएर रमाइलो गर्नु। ल बाई। फाइनली गाइस पठाउवाला दाइ पनि आउनुभएछ। लोकेसन मैले सही हानेको छु नि त है तिनकुनेको। ल बिस्तारै जाउँ गाइस। म फाइनली तिनकुने त आइपुगेँ। अब यहाँ सन्तोष दाइहरू कता हो खोजौँ म अब एक चक्कर लाग्यो। गाइस सन्तोष दाइ कुन हालतमा गरिरहेको के दाइ आरामै हुनुहुन्छ?
ठिकै छ, के हो ज्यान त
कहाँ ज्यान हुनु दाइ, को को आउनुभयो एक्लै?
एक्लै छु नि म। त्यो हस्पिटलबाट यता आएको क्या, खोइ के गर्ने,
केटाहरू आउला नि त बिस्तारै। खतरा गेम भइरहेको रहेछ यहाँ दाइ। खतरा दाइलाई फेरि भलिबल लास्टै मनपर्ने है, मेरो पनि बेस्ट हो दाइ भलिबल।
मेरो बेस्ट हो फेरि अब गेम। ल ल
ल दाइलाई गाइस धेरै पछि भ्लगमा देखाउन पाएँ, खुसी लाग्यो।
धेरै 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 भाइ, धेरै
धेरै भने होइन, कति भ्लग कति टाइम भयो?
भइसक्यो नि, 8, 6-7 महिना जस्तो भइसक्यो
6-7 महिना भइसक्यो है। म गाउँ नआउने दाइ काठमाडौँ नआउने।
नआउने। म आउँदाखेरि पनि सर्ट टाइम लिएर आउने, थोरै टाइम लिएर आउने।
अँ ठिक छ ल, एकछिन भलिबल खेलेको हेरौँ, त्यस पछाडि भाइहरूलाई पनि पर्ख्यौँ है। राम्रो राम्रो राम्रो। के हो मान्छे पक्कै पश्चिमतिरकै हुनुपर्छ यार। यो सर्ट हान्ने यो अग्लो भाइ त होला, भाइ कि दाइ हो? किल्चेरै मार लाग्दो रहेछ नि मान्छे चाहिँ। झन्डै टाउकोमा हान्दैन। एकदम बवाल रहेछ साथीहरूको फेरि। यो बेसब
यो बेस्ट हो।
3000 जितिसक्यो। ए यताको साथीहरू, ए यताको साथीले 3000 जित्यो, फेरि 3000 खेल्यो है।
1500 नै फेरि 1500 दुई गेम।
ए 1500 फेरि हार लाग्छ साथीहरू, तर सर्ट चाहिँ बवाल हान्दो रहेछ, उसकै भरमा हाल्यो होला साथीहरूले पनि 1500। मलाई त यस्तै लाग्यो। अब हिरो हिरोइनी चिनेको भएको सबै गौनाहरू एउटै छ।
हिरोनी आइनो।
यो होइन त हाम्रो हिरो साहब। हो यो हिरो। अब हिरो नि यहाँ देखाउनुहुन्छ नि। यहाँ ए सिसो ए रातो हो, ए यो ढाड देखाउने हिरो नि। ए सरी है, बट अलि अगाडि फेस देखाउनु पाइएन, रमाइलो भइरहेको रहेछ। Subhash, welcome to my new vlog.
नमस्ते,
अलिक कसरी बोला,
नमस्कार गर्न चाहन्छु म।
हामी कहाँ छौँ अहिले?
हामी कहाँ छौँ
अहिले चाहिँ हामी
The Everest momo centre नयाँ बानेश्वरमा छौँ। अहिले हामी यहाँ यो एभरेस्ट मोमोको ठाउँमा हामी चाउमिन खान चाउमिन अर्डर गरेका छौँ।
आज हामी तिन भाइ मात्रै भयौँ, सन्तोष दाई हुनुहुन्छ नयाँ, अरे नयाँ फेरि जोडिन सुभाष आइपुगेको छ। कसको खाना आयो? ठिक छ, अब यहाँ डिस आउँदैछ।
हेलो
ए हामी यतिकै एङ्गल मिलाइन्छौँ नि, कमको हो हामी।
नमस्कार।
Are you guys ready?
Yes, ready.
Guys chowmein आइसक्यो, चाउमिन खाएर लागिहाल्नु किनकि रात परिसकेको छ है।
कान्छी
गीत गाउने कि बुझिहाल्ने हो साथी?
यो होइन त भाइ, हेरौँ
ए
हाल्ने।
हाल्ने हाल्ने हालिदिनु
ए कान्छी हल्ला चलेछ चौतारीमा माया बसेको।
भयो भयो। कति ठुलो घाँस खाएको त सन्तोष दाइले भन्ला फेरि कमेन्टमा यार, सुभाषले त खानै नपाएर चाहिँ भन्ला फेरि कमेन्टमा भन्छन्। गाइस खानपिन भइहाल्यो, अब हामी छुट्टिने बेला नि भयो, रात पनि पर्न लाग्यो।
हेर्दा हेर्दै छुट्टिन।
हेर्दा हेर्दैमा रातै पऱ्यो छुट्टिने बेला हुँदैछ। कस्तो राम्रो गीत गाएँ नि मैले। रात परिसक्यो नि गाइस, लगभग अहिले कति बज्यो दाइ? 6 बज्यो, 6 त बज्यो होला।
5:48 भइसक्यो, आउनै भयो।
ए ल दाइहरू अब सुभाष र यहाँ दाइ भुटभुटे बाइकमा जानुहुन्छ, म गाडी चढेर जान्छु गाइस। पानी यो अलिअलि यस्तो छिटाउनु थालिसक्यो।
कहिले आउँछ?
आज के जहिले आए पनि के हो त तिमीलाई कमेन्ट एउटा लामो कमेन्ट गर्नु सेयर गर्नु छैन।
ल कहिले आउँछ हजुर मालिक? किन नि हजुर? होइन, मैले तपाईँलाई कमेन्ट कहिले छोड्यो भने जहिले लामो गरिरहेको छैन।
यताबाट जाऊ, पानी पर्ने पार पराठा छ, पराठा छ।
कस्तो मान्छे तपाईँ?
ल
हेर्दा हेर्दैमा पानी पर्यो।
यो यसलाई के भन्छ? क्रेन। यसलाई चाहिँ बिल्डिङ बन्दै रहेछ। कति गाइस म चाहिँ गाडी पर्खिरहेको छु यहाँनिर। गाइस मैले यो आउँदा आउँदै किनेर ल्याएँ बाटोमा। कति पर्यो भन त ल, गेस गर त
350।
कति हालेँ होला त मैले यसलाई।
400 लाग्यो।
यो मैले 200 कति 80 85 रुपियाँ, 200 300 कि 300 भन्थ्यो, 15 रुपियाँ डिस्काउन्ट गरेर ल्याएँ। हेर छोराको दिमाग, 15 रुपियाँ डिस्काउन्ट मागेँ मैले। सो अहिले चाहिँ म फाइनली रुममा आइसकेँ। अनि मम्मीले मलाई यो लिएर आइज है लुगा धुनलाई भन्नुहुन्थ्यो। अस्तिको एउटा ठुलो बाल्टी मैले फुटाइहालेँ लडाएर। अनि मम्मीले यहाँनिर के पकायो त? साँझको बेला मासु पाकेछ, के मिसाएको यो कालो कालो कलर। यहाँ ढेँडो खाने गाइस। अब जहिले प्रायः जहिले ढेँडै खान्छु म, ढेँडो र मासु। गलिएको छ लास्टै, लोकल गाडीमा आएको है, आउँदाखेरि त कम्मरको दुख्यो उभिन उभिन। ल ढेँडो पकाउने खाने है। अनि आजको भिडियो यतितिर व्यस्त गर्छु, भेट्छौँ है भोलिको ब्लगमा। Thanks for watching, good night.
यो पो लगाएको छु।